बसपार्क बन्छ भनेर सपनामा पनि यहाँ धराने जनताहरूले सोचेको थिएनन्, बिर्सिसकेको थियो। अब बन्दैन बसपार्क, बसपार्क एउटा एकादेशको कथा हो भन्नेहरूका लागि आज बसपार्क स्मार्ट बसपार्क बनेर आज तयार भएको छ। हामी सबैका लागि बधाई। यसको आज उद्घाटन गर्ने हिम्मत साहस गर्नुभयो कार्यवाहक प्रमुख लगायतको नगरको टिमलाई पनि म हार्दिक बधाई दिन चाहन्छु, कर्मचारी टिमलाई पनि हार्दिक बधाई दिन चाहन्छु। यो मलाई धेरैले सोध्नुहुन्थ्यो, म कार्यवाहक मेयर हुँदा एयरपोर्ट बन्छ कि बन्दैन भन्नुहुन्थ्यो। एयरपोर्ट बनाउने हैसियत त मेरो छैन, तर म बसपार्क चाहिँ बनाउँछु भन्थे। त्यो बसपार्क कम्प्लिट भएको छ। यो बसपार्क बनाउनलाई सहयोग गर्नुहुने म तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई म धन्यवाद दिन चाहन्छु। तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ालाई म धन्यवाद दिन चाहन्छु। तत्कालीन यो समस्यामा ग्रस्त भएर अल्झिएको अवस्थामा यहाँका जग्गादाताहरू, जसले जग्गादाताहरूको तर्फबाट पहल कदमी लिन जसले सहयोग गर्नुभयो मुकुल कायस्थ दाई, म उहाँलाई धन्यवाद दिन चाहन्छु। मुकुल कायस्थ दाई अगाडि हुनुहुन्छ। त्यसै गरी राजकुमार राई आज बितेर जानुभयो, स्वर्गीय राजकुमार राईलाई पनि म सम्झन चाहन्छु। उहाँले सङ्घर्ष समितिको संयोजकको रूपमा भूमिका निर्वाह गरेर यो क्षेत्रको विकासका लागि महत्त्वपूर्ण योगदान दिनुभयो। यो बसपार्क बन्छ भने हामी सहयोग गर्छौँ भन्नुभयो। म राजकुमार दाई आज स्वर्गवास हुनुभएको छ र पनि उहाँलाई म धन्यवाद दिन चाहन्छु। आज ज्ञान बहादुर राई, उहाँ पनि स्वर्गीय हुनुभयो, यही पत्तेको छिमेकी हुनुहुन्छ। उहाँले 50 एबोभ पर्सेन्ट जमिन उहाँले पनि दिनुभएको छ, जग्गादाता हुनुहुन्छ। उहाँलाई पनि म सम्झन चाहन्छु। उहाँले यो ठाउँमा विकासको लागि अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनुभयो। त्यसै गरी तुलसा गुरुङजी, मैले उहाँलाई पनि धेरै सम्झन चाहन्छु। उहाँले पनि अत्यन्तै पोजिटिभ भएर भूमिका निर्वाह गर्नुभयो, सहयोग गर्नुभयो। पद्ममान राई दाई कता हुनुहुन्छ? हाम्रो पहल कदमीको समितिमा रहेर उहाँले यो मैले जसले नाम लिएँ, उहाँहरूले द्वन्द्व समाधानमा यो 20औं वर्ष द्वन्द्वमा परेको बसपार्कको समस्या समाधान गर्नमा उहाँले अतुलनीय योगदान पुर्याउनु भएको छ। त्यस पछाडि म सम्झन चाहन्छु सुरेश श्रेष्ठ, हाम्रो रिटायर्ड सचिवज्यू, जसले यो ठाउँमा हामी बसपार्क बनाउँछौँ सर भनेर जाँदाखेरि प्रदेश सरकारबाट 1 करोड पैसा विनियोजन गरेर यो डिपिआर बनाउनको लागि सरले 1 करोड पैसा छुट्याइदिनु भयो र यो डिपिआर सम्पन्न भयो। त्यसकारण म उहाँ सुरेश श्रेष्ठ सरलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण जग्गा धनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यो छेउ निकै कठिन थियो। यो ठाउँमा खुट्टा हाल्नै नदिने गरेको जनताको त्यति ठुलो आक्रोश थियो। त्यो आक्रोशलाई हामीले निमिट्यान्न पार्यौँ, समस्या समाधान गऱ्यौँ। बसपार्क आज अगाडि बढ्न तयार भएको छ। केही हामी धरानीवासीलाई 20वटा वार्ड छ, यो एउटा कुनामा पर्यो, छेउमा पर्यो भनेर केही साथीहरूलाई अप्ठ्यारो लागेको, टाढा पो भयो कि भन्ने लागेको हुनसक्छ। हामी एकचोटि सम्झौँ, रत्नपार्क काठमाडौँमा कहाँ थियो? हामीलाई सबभन्दा बसपार्क त्यही मात्रै होला भन्ने लाग्थ्यो, तर गङ्गापुरमा पनि बसपार्क, बानेश्वरमा पनि बसपार्क र सहरीकरणले मानवीय विकास सँगसँगै भौतिक विकासलाई पनि अगाडि बढाइरहेको हुन्छ। हामीलाई लाग्थ्यो हिजो असल इन्द्रचोक मात्रै चोक हो भन्ने लाग्थ्यो नि काठमाडौँमा। असल इन्द्र।
पक्षले सँगसँगै लागेको छ। आज पनि म भन्न चाहन्छु, महेन्द्र विक्रम रेगाज्यू उपप्रमुख हो, उपप्रमुखको रूपमा लड्नु चुनाव कार्यभारको रूपमा चाहिँ कार्यभार पाउनु, उहाँको कार्यभारमा यो अहिले चाहिँ उहाँले निर्णय गरेर उद्घाटन गर्ने अवसर गर्नुभयो। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। तर निवर्तमान नगर प्रमुख हर्क साम्पाङ अहिलेको सांसद पनि हुनुहुन्छ, राष्ट्रिय पार्टीको चाहिँ नेता हुनुहुन्छ। उहाँलाई मैले योभन्दा अघिल्लो कार्यक्रम।
छौँ। आज हामी धरानवासी अत्यन्तै महत्त्वपूर्णका साथ खुसी भएका छौँ। त्योभन्दा पनि धरान उपमहानगरको 8 नम्बरको एउटा स्थलगत रूपमा एउटा राम्रो बसपार्क बनेको हुनाले हामी धरानवासी 8 नम्बर वडाका बासिन्दाहरू अति उत्साहित पनि हामी भएका छौँ। र त्यसकारण मैले यहाँहरूलाई सम्पूर्ण कुरोहरू, यहाँको डिटेलहरू मगन डङ्गल प्रवक्ता वक्ताले भनिसक्नुभयो। सुरेश इन्जिनियर साहबले यसको सम्पूर्ण डाटाहरू के रहेछ भन्ने कुराहरू उहाँले सबै कुराहरू बस्ताएर जानुभएको छ। र अब हामी तपाईँहरू सबैले सहयोग गर्नुपर्छ। यो धरान उपमहानगरपालिका 8 नम्बर भएको हुनाले, 8 नम्बर बसपार्क भएको हुनाले यहाँका बासिन्दाहरू सबैले हामीले सहयोग पुर्याउनुपर्छ भन्ने कुरा म जोरदार यहाँका बासिन्दाहरूलाई पनि आग्रह गर्न चाहन्छु। टोल विकास संस्थाहरू यहाँ 15वटा छन्। 15वटा टोल विकास संस्थालाई मैले हिजै मात्रै उनीहरूसित केही सुझावहरू सल्लाहहरू पनि लिएको छु। तपाईँहरूले हाम्रो ठाउँमा आएको छ बसपार्क, यसलाई सफल गर्नका लागि यातायात व्यवसायी मजदुरहरू सम्पूर्णलाई हामीले सहयोग गर्नुपर्छ। धरान उपमहानगरपालिकाले सहयोग गरेर हाम्रो सक्षम बनाउनुपर्छ भन्ने कुरोहरू मैले हिजो राखेर उहाँहरूसँग सल्लाह पनि लिएको छु र गर्ने पनि हामी वचनबद्ध गर्छौँ भनेर उहाँले हामीलाई सुझाव पनि दिनुभएको छ। त्यसकारण आज सफल होस्। सम्पूर्ण पुराना पुराना विज्ञ व्यक्तिहरू यहाँ हुनुहुन्छ, उहाँहरूले सबैले सहयोग पुर्याउनु भएको छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के भएको छ भने कार्यपालनले हामीले बसपार्क साँच्ची गर्ने निर्णय गर्दाखेरि 2 नम्बरको वडा अध्यक्ष र 8 नम्बरको वडा अध्यक्ष 2बाट हामीले 8मा झार्नु छ, 2ले हामीलाई 8लाई हस्तान्तरण गर्नु छ। रमाइलो पनि भयो, घरिघरि त हामी झनै झनै झगडा पनि पऱ्यो। उहाँले लानु हुँदैन भन्नुहुन्थ्यो, म लान्छु भन्दाखेरि पछि हामी दुईजना मित्रता भयौँ, हामी लानुपर्छ भन्ने हाम्रो सम्झौता भयो। उहाँले खुसीका साथ बसपार्क तल लानुपर्छ भनेर हामीलाई बधाई दिनुभयो। उहाँलाई धेरै धेरै हामीले शुभकामना गर्न चाहन्छौँ। एकताल जोरदार ताली हो धरानका दुईका वडा अध्यक्षज्यूलाई। हाम्रो सम्मान छ, दुईले हस्तान्तरण गर्नुभएको छ 8लाई। धन्यवाद।
छोटो समय दिन्छु। गोपाल श्रेष्ठज्यू।
धरान उपमहानगरपालिका पूर्व उपप्रमुखज्यूहरू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, दलका अध्यक्षज्यूहरू, राष्ट्रिय सेवा कर्मचारीज्यूहरू, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू, निर्माण व्यवसायीज्यूहरू, यातायात व्यवसायीज्यूहरू, मजदुरका अध्यक्षहरू तथा यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण जग्गादाताज्यूहरू, मेरो हार्दिक नमस्कार तथा शुभकामना छ। पूर्ण क्षणमा साक्षी बनेका छौँ। आधुनिक धरान स्मार्ट बस पार्कको उद्घाटन केवल एउटा भवन मात्र पूर्वाधारको उद्घाटन मात्र होइन, यो व्यवस्थित, सुरक्षित र आधुनिक धरान निर्माण गर्ने हाम्रो साझा सङ्कल्पको उद्घोष हो। धरानका पूर्वका एक महत्त्वपूर्ण व्यावसायिक, शैक्षिक तथा पर्यटकीय केन्द्र हो यो। यहाँ दैनिक हजारौँ यात्रुहरूको आवागमन हुने गर्दछ। लामो समयदेखि व्यावसायिक बस पार्कको आह्वान महसुस हुँदै आएको थियो। आज त्यस अवस्थालाई संशोधन गर्दै लागि खुसी र गर्वको विषय हो। कुनै पनि विषयको यात्रा सहज हुँदै यस बस पार्क निर्माणका क्रममा विभिन्न चुनौतीहरू आए, समय लाग्यो, तर अन्त सबैको सहकार्य, धैर्यता र प्रतिबद्धताले आज हामी यो उपलब्धि सम्पन्न आइपुगेका छौँ। यसका लागि योगदानमा पुर्याउनुहुने सम्पूर्ण जनप्रतिनिधि तथा प्राविधिक निर्माण यात्रुहरूको सुरक्षित तथा सहज सेवा उपलब्ध, सहरको ट्राफिक व्यवस्थापन सुधार आउने र धरानको समग्रमा।
आज हामी 13 गते निर्माण गरेर उद्घाटन गरेर सञ्चालन गराउन छ। तर पनि यो बस पार्क अलिकति धरानदेखि अलिकति धरानको तल्लो बेलमा दक्षिण बेलको एउटा धरान 8 स्थित निर्माण भएको हुनाले धेरै धराने जनताहरूलाई एउटै कुराको अहिले पनि चिन्ता छ कि हामीलाई कतै धरानबाट अन्य कुनै ठाउँमा जानु पर्ने बसको भाडाभन्दा बढी त बस पार्क जानलाई त हुँदैन भन्ने चिन्ताले पिरोलेको मैले पाइरहेको छु। त्यो आफै म साथीको सञ्जालले हेर्छु, सबैको एउटै मात्रै चिन्ता छ। त्यस कारणले यो बस पार्क पूर्ण रूपमा सञ्चालन गर्नको निम्ति र यसलाई पूर्ण रूपमा मैले भन्दै गरेको छु कि भवन र भौतिक संरचना मात्रै सबै कुरो होइन, त्योभन्दा बढी महत्त्वपूर्ण चाहिँ व्यवस्थापन र यात्रुको सहज पहुँच हुनुपर्दछ। किनभने नेरुवा नगरपालिकाले बनाएको सुविधा सम्पन्न, योभन्दा अलिकति कम होला, त्यो सुविधा सम्पन्न बस पार्क आज खण्डहर भएर बसिरहेको छ। लाहान नगरपालिकामा बनेर दुईटा बस पार्क बनाएको छ, त्यहाँ भौतिक संरचना सम्पूर्ण पूर्ण रूपमा तयार छ। एउटा बस पार्क एक वर्ष चलेर फेरि खण्डहर भएको छ, एउटा बस पार्क त बन्दा बन्दै बनाउन नसकेर चलेको छ। त्यस्तै उदाहरण लिउँ, चितवन चितवनमा भएको भरतपुर नगरपालिकामा भएको पारस बसपार्क लगभग 25-30 वर्ष अगाडि निर्माण सम्पन्न भएर पनि 1-2 वर्ष चलेपछि थन्किएको थियो। फेरि अहिले यतिका वर्षपछि बल्ल अहिले त्यो पनि एउटै मात्रै व्यक्ति हो, त्यो भनेको जिल्ला प्रशासन कार्यालयको सिडिओ साहबको इनिसिएसनमा नगरपालिकाहरू सधैँ घचघचाएर अहिले बल्ल बस पार्क पूर्ण रूपमा सञ्चालन छ। र यसका आवश्यकताहरू पुरा गर्न निम्ति नगरपालिकाले अत्यावश्यक सेवाहरू अन्य के के हुन्छ भन्ने कुरामा बुझ्न जरुरी छ। त्यो भनेको यात्रुको चाप र यात्रुलाई सहज पहुँच पुर्याउनको निम्ति नगरपालिकाले पक्कै पनि भोलिको दिन नगर यातायात नगर बस चलाउन आवश्यक छ। अन्यथा यात्रुकै अभावको कारणले कतै हाम्रा बसहरू फेरि विस्थापित त हुने होइन भन्ने हामीलाई चिन्ता छ। यसतर्फ धरान नगरपालिकाको ध्यान आकर्षण गर्न चाहन्छु। र यसमा आज उद्घाटन भएर कति लाग्यो होला, गाडी आइसकेको छैन, गाडी आएन, के हो, बसवालाको कतै असहयोग हो कि भने कदापि होइन। हामी एक महिनादेखि यसमा मेहनत लागेका छौँ। केही प्राविधिक समस्याहरू, केही व्यवस्थापन कुराहरू, व्यवस्थापनको कामहरू बाँकी रहेकोले यस्तो देखेको। हामी लगभग 5-7 दिनभित्रमा, हिजो पनि हामी छलफल गरेका छौँ, 5-7 दिनभित्रमा यो पूर्ण रूपमा धरानको बस पार्क सञ्चालन गर्ने गरी हामी तयारी गर्दैछौँ। यसको निम्ति नगरपालिका, हामी यातायात व्यवसायी, प्रहरी प्रशासन, ट्राफिक सबै लागेर यसमा सञ्चालन गर्छौँ भन्ने पनि म यहाँहरूलाई जानकारी गराउँछु। पक्कै पनि यसमा भएका अरू कमी कमजोरीहरू, स्मार्ट बस पार्क र स्मार्ट बस पार्कको रूपमा यात्रुलाई सहज रूपमा पहुँच पुग्ने खालको अन्य धेरै संरचनाहरू बनाउनु बाँकी राजनीतिक दल लगायत सम्पूर्ण नगरवासीको।
पार्कहरू बनेर सञ्चालन नभएको यहाँले दृष्टान्त दिनुभयो। कतिपय बस पार्कहरू पुरा पूर्वाधार तयार हुँदा पनि चल्न सकेका छैनन्। वास्तवमा यो बस पार्क चल्ने भनेको पूर्वाधारले मात्रै होइन, हाम्रो प्रतिबद्धताले पनि हो। हामी सबैजना एकजुट भएर लाग्यौँ भने यो अवश्य हामी सञ्चालन गर्न सक्छौँ भन्ने कुरा र यो एक हप्ताभित्र हामी यसलाई पूर्ण रूपमा सञ्चालन गर्छौँ भन्ने कुरा राख्नुभएको प्रति यहाँलाई धन्यवाद ज्ञापन गर्छु। हुनका लागि यहाँ राजनीतिक दलका प्रतिनिधिज्यूहरूको तर्फबाट नेपाली काङ्ग्रेसका नगर सभापति श्याम पोखरेलज्यूलाई छोटो मन्तव्य राखिदिनु हुन मैले हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक धनेन्द्र सर, यो नयाँ बस पार्क शुभारम्भ कार्यक्रमका अध्यक्षज्यू, धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुखज्यू, पूर्व मेयर साहब, पूर्व उपमेयरज्यू, राजनीतिक दलका समकालीन साथीहरू, जनप्रति सम्बन्धित सम्पूर्ण महानुभावहरूमा सबै राजनीतिक दलको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार। हामीले आज धरानमा धेरै वर्ष पछाडि धरानमा एउटा राम्रो बस पार्क, व्यवस्थित बस पार्क उचित स्थानमा हुनुपर्छ भन्ने 30-40 वर्ष अगाडिदेखिको एउटा सपना, त्यो बेलामा बुनिएको सपना 30-35 वर्ष पछाडि आज पुरा हुँदैछ। पुरा हुँदै गर्दाखेरि हामीले जुन बस पार्कबाट कार्यक्रम चाहिँ शुभारम्भ गऱ्यौँ, यसले चाहिँ नि अलिकति लगन पछाडिको पोतेको हो कि जस्तो अनुभूति लाग्यो मलाई। हामीले आजभन्दा 30, 25, 30 वर्ष अगाडि धरानको जनसङ्ख्या, यातायातको चाप, तपाईँको यात्रुको चाहिँ सङ्ख्यालाई।
स्मार्ट बस पार्क हुनको लागि के के आवश्यक छ भनेर बुझ्नुपर्ने हुन्छ। एउटा भवन बनाउने कुरा र चाहिँ तपाईँको बस ल्याएर राख्ने, यात्रुलाई चढाउने मात्रै स्मार्ट बस पार्क हुँदैन। स्मार्ट बस पार्कको लागि सुरक्षा व्यवस्थापनको कुरा पेचिलो विषय बन्न सक्छ। त्यस्तै ट्राफिक व्यवस्थापनको कुरा पनि अर्को पेचिलो विषय बन्न सक्छ। र सँगसँगै डिजिटल गभर्नेन्सको कुरा गर्छौँ हामी। यात्रुहरूलाई यहाँ आएर टिकट काउन्टरमा टिकट काट्ने भन्दा पनि हामीले विभिन्न एप्स बनाएर मोबाइलका एप्सहरू युज गरेर पनि हामीले टिकट काट्न सक्छौँ। र आज समुद्घाटन हुँदै गर्दा हाम्रो धरान उपमहानगरपालिकाको टिम लगायत धरान उपमहानगरपालिकाका सम्पूर्ण धरानवासीहरूमा थप जिम्मेवारी हामीलाई कर्तव्यबोध भएको छ। किनभने समुद्घाटन गर्नु मात्रै सबै कुरा होइन, यसलाई कसरी कुशल रूपमा हामीले सञ्चालन गर्ने, व्यवस्थापन गर्ने त्यो सबैभन्दा ठुलो कुरा हो। तसर्थ आगामी दिनमा धरान उपमहानगरपालिकाले र धरान उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा मैले बोल्दै गर्दा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सम्पूर्ण टिमको तर्फबाट पनि यसलाई कसरी कुशल रूपमा व्यवस्थापन गर्ने र सञ्चालन गर्ने भन्नेतर्फ हाम्रो जोड रहनेछ भन्ने यहाँ निवेदन गर्न चाहन्छु। र आजको यस कार्यक्रममा उपस्थित भएर ड्यासमा बस्नुभएका अथवा बाहिर रहनुभएका, यहाँ आएर आफ्नो मन्तव्य दिनुभएका र नदिनुभएका लगायत सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै आजको यस शुभारम्भ कार्यक्रम सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद।
ज्ञापन गर्दै आफ्नो मन्तव्य सहित यो आजको औपचारिक कार्यक्रमलाई समापन यस कार्यक्रमका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत तीर्थराज राईज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक खगेन्द्र प्रसाद खतिवडा, यो आयोजनाको आयोजना प्रमुख तथा राजस्व महाशाखा प्रमुख पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
यस स्मार्ट बस पार्क समुद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु। आज यस शुभारम्भ कार्यक्रमका प्रमुख अतिथिज्यू उपस्थित हुनुभएका पूर्व नगर प्रमुखज्यूहरू, पूर्व उपप्रमुखहरू र विभिन्न सङ्घ संस्थाबाट, विभिन्न सङ्घ सङ्गठनबाट र सरकारी।